सुँगुरको मासु।
हेलो नमस्ते, अनि हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। अनि अस्ति टिपेको खोर्सानी चाहिँ है फल पनि लागिरहेछ अनि फुल खेलिरहेछ। अनि यहाँनिर चाहिँ हेर्नु त, यो चाहिँ अर्कै हो खोर्सानी है, चिल्लो खालको खोर्सानी। यो नि मैले गमलामा देखाइदिनुहोस् त, गमलामा रोपेको छु है। घाँस पनि उम्रिरहेको रहेछ। अब तल जाउँ है, तल यता आउनु त। यो काँक्रा किन नटिपेको भन्नुहुन्छ होला, मैले चाहिँ दसैँको लागि खल्ती बनाउनुको लागि चाहिँ यिनीहरूलाई अझै छिपेको छैन, त्यो भएर है। तल आऊ है। यो चाहिँ पेन्सिल भेन्डे मेरो सासु मम्मीलाई पठाइदिएको थिएँ, अनि खसी पार्नु जानु भएन रहेछ र फेरि फर्काएर ल्याइदिनु भयो। अनि मैले फेरि अहिले चाहिँ फलाएको छु है। अब खोर्सानी बारीतिर जाउँ। बुढालाई चाहिँ डर लाग्यो अरे, अनि गमबुट लाउनु अरे, गमबुट लगाएर काम गर भनेर भन्नुहुन्छ कि, त्यही भएर म चाहिँ गमबुट लगाएर है नाङ्लो र यो लगेर चाहिँ फलो मी। घिरौला यो पालि चाहिँ अलिक धेर फलेछ है, अरू बेला त फल्दै फलेको थिएन, योपालि घिरौला फल्दैन होला जस्तो लागिरहेको थियो, फल्नु चाहिँ फलेछ है। ए मुसा जस्तो के छ कि एउटा यत्रो उताबाट आउँछ, त्यसले यहाँनिर हेर्नु न खाइदिएछ। यसलाई नि टिपिदिन्छु किन भन्नु न, कलिलोमा टिपेको भने नि खाइदिइहाल्छ तल तल भएको। अनि ए माथि पनि रहेछ नि बुढो, माथि माथि पनि कति रहेछ नि हौ। यी बोक्नु चाहिँ मैले नदेखेको पो रहेछ त हौ घिरौला। ओहो घिरौलालाई नदेखेर रहेछ नि हौ। आज मेरो घिरौला चाहिँ कति टिपेछु भन्नु न, यति टिपेँ घिरौला, देख्नुभयो घिरौला। हजुरलाई मनपर्छ कि पर्दैन? मलाई चाहिँ मनपर्छ है, मेरो हस्बेन्डलाई पनि त्यति साह्रो मन पर्दैन। यी यति टिपेँ घिरौला है, मैले घिरौलालाई यहाँ राखिदिएर करेला टिपौँ है। योपालि चाहिँ अलिक धेरै करेला फलेको छ है, अस्तिको पालि कम्ती कम्ती फल्यो भन्थे, धेरै कम्प्लेन गर्यो भनेर होला करेला योपालि चाहिँ अलिक धेरै फलेको छ। बहिनीहरूकोमा चाहिँ धेरै छ, मेरोमा चाहिँ त्यति। आया काँडाले हेर्नु त, आया काँडाले उयो गर्यो नि हौ। करेला योपालि चाहिँ अलिक भएछ है। मेरो पनि फेभरेट हो, तर म चाहिँ बिरामी सुगर पो अरे, प्रेसर भएको कारणले खाँदिनँ। आमामा यता ल्याउनु त बुढो, यहाँ हेर्नु त, देखाउनु त, यहाँ हेर्नु न कहाँ माथि फलेको। अब यिनीहरूलाई कसरी टिप्नु हेर्नु न, कति गाह्रो। ड्याममै फलेछ नि त, त्यसलाई पहिला काट्नु पऱ्यो। अलिक फलेछ योपालि चाहिँ करेला, सिला खोजेको जस्तै खोजिरहेको छु त। ए यता नि रहेछ नि बुढो, आमामा यता पो धेर रहेछ त हौ करेला त, बाफ्रे बाफ, यहाँ रहेछ नि हौ डम्मै। यस्तो गरममा हेर्नु त यहाँनिर कति बनाएँ मैले करेला, र घिरौलाले एक आरी त भर्यो। ओ हेर्नु न यति भर्यो, देख्नुभयो। ट्रेम्पोलिन मुनि हेर्नु न, नानीको खेल्ने मुनि पनि फलेको लौकाको। यो चाहिँ कलिलो छ कि, मैले चाहिँ कलिलो चाहिँ मेरो कान्छी बहिनीको लागि टिपिदिएको।
रेगुलर 4-5 दिन पानी परेको छ नि, कस्तो मजाले फर्सीको मुन्टा ठस ठस भएर नि आएछ क्या। अनि मजाले टिपिदिएँ। अनि हेर्नु न डल्ले खोर्सानीको मेरो बिजोग रातै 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 फलेछ। अब यसलाई चाहिँ सबै टिपिदिएर चाहिँ मेरो हस्बेन्डको चाहिँ सिस्टर चाहिँ एकजना मात्रै हो नि त दिदी, अनि क्यानाडामा होइसिन्छ, अनि दिदीलाई कुरियर गरेर पठाइदिन्छु। अनि मिसौरीमा मेरो ठुलो मम्मी ठुलो बाबा होइसिन्छ, उहाँहरूलाई नि पठाइदिन्छु भनेर चाहिँ टिप्न आँटेको। अनि हेर्नु न हौ मेरो खोर्सानीको बिजोग लडेर है, बोटहरू सुकेर पानी लाउनु टाइम नपाएर के गर्नु र, टाइमै पाएको छुइनँ। आज चाहिँ सब टिपिदिने हो है। अनि यो चाहिँ मेरो खोर्सानी बारी हो। हजुरलाई कस्तो लाग्यो पनि भनिदिनुहोस् है।
ड्याममै फलिरहेको छ हेर्नु न, एक ठाउँमै 3टा 5वटा एकै ठाउँमा है। अब टिप्नु सुरु खोर्सानी, डल्ले खोर्सानी है। अस्ति भर्खर टिपेको हेर्नु न कति छिटो छिटो के भएको कुनि, कस्तो धेरै फल्छ हौ। अथवा हजुरहरूले मलाई धेरैजनाले सोध्नु हुँदै थियो, हजुरले मल कुनको बनाउनुहुन्छ, प्लिज मलाई एन्सर दिनुहोस् न भन्नुहुँदै थियो। म चाहिँ खोर्सानीहरूमा नि मल के लाउँछु भने नि किनेर मल लाउँदिनँ, घरमै बनाएर घाँसको मल लगाउँछु है। हजुरले नि घाँसको मल बनाएर लाउनु सक्नुहुन्छ। म अहिले एकछिनमा हजुरलाई म घाँसको मलहरूको बारेमा नि देखाउँछु है। खोर्सानी नि रोप्नुभन्दा पनि कि टिप्नु गाह्रो, मच्छरले टोकेर बापारा बापारा बनाइदिएर। हेर्नु न, अघि गम्बुट लगाएको थिएँ कि, यहाँ हेर्नु गम्बुट खोलेर फेरि चप्पलै लगाएको। मेरो बुढा चाहिँ साह्रो डराउनुहुन्छ। जसले पनि हेर्नुहोस् न फ्रेन्ड, यहाँ हेर्नु त कत्रो कत्रो खालको चाहिँ फलेको छ यी, यत्रो यत्रो खालको क्या, सानो सानो नि छैन, ठुल्ठुलो खालको छ क्या। यो लानु त बुढा, यो लानु न, समात्नु न। आथा टोक्यो नि हौ बुढो। त्यो मच्छरले त नि म अब ज्वरै आउँछ होला मच्छरले टोकेर। ए अझै यति टिप्नु छ, हेर्नु त यता। आमामामामा खोर्सानी कति छ नि हौ, अझै टिप्नु यति त भइसक्यो। My God. ऐ चिलायो नि हौ, मरे चिलायो। अब यहाँ टिप्नुपर्छ ल। मलाई साह्रो मच्छरले टोक्यो कि, अनि बुढा मलाई एकछिन हेल्प गरिदिनु भनेको, बुढाले सघाइदिनु हुँदैछ। उता छ बुढाको चाहिँ खोर्सानी हाल्ने। अनि मैले चाहिँ कति टिपेको छु हेर्नु, आमामामा सबैभन्दा मैले धेरै नै है। हेर्नु यति टिपेको छु एक नाङ्लो, अनि यति टिपेको छु, अनि यति अझै टिप्नु छ बाँकी। ओ कहिले टिपेर सक्नु होला नि यति धेरै खोर्सानी। यो चाहिँ नि मैले क्यानाडा पठाइदिन आँटेको मेरो हस्बेन्डको दिदीलाई। अनि मिसौरी चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ, अनि ठुलो बाबा हुनुहुन्छ, अनि ठुलो मम्मी ठुलो बाबाहरूलाई नि पठाइदिन्छु है। अनि मेरो साथी हुनुहुन्छ यहीँ नर्थ क्यारोलिनामा, अनि साथीलाई नि पठाइदिन्छु। अनि पुगेछ भने मम्मीलाई पनि फेरि दिन्छु। अरू त मेरो सासु मम्मीहरू चाहिँ त्यति पिरो खानुहुन्न। ल टिप्दा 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 है। अनि मलाई बुढाले नि हेल्प गर्नुभयो धन्न है, नभए त एक्लै गर्नुभयो त कहाँबाट भ्याउनु नि। हेर्नु न कस्तो फलेको छ नि, कस्तो फलेको छ नि। हजुरले मलाई सोध्नु हुँदै थियो मलको बारेमा, हजुरलाई मल यसरी बनाउनु पर्छ, म देखाइदिन्छु ल, यता ल्याउनुहोस् त। यसरी लगाउँछु क्या मैले चाहिँ मलहरू, देख्नुभयो यहाँनिर। यो चाहिँ घाँसको मलहरू लगाइदिएको छु मुनि मुनि, देख्दैन। यहाँ बेलुका भइसकिसक्यो, अँध्यारो भइसकेछ। अथा टिप्नु टिप्नु बुढो, यी यति भइसकेछ, अनि यहाँ यति भएछ। अब बुढाले हेल्प गर्नुहुन्छ है मलाई। हजुर यति टिपेर चाहिँ जानुपर्छ, अगाडिको त नटिपौँला बुढो। हेर्नु त मच्छरले टोकेर यी फोकै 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 फोका देख्नुभयो यी मच्छरले टोकेर यी मेरो हातहरू कति चाहिँ उयो गर्नुपर्छ भन्नु न। यी देख्नुभयो मच्छरले टोकेर हातैभरि। अहिले बेलुका भइसक्यो नि त, साँझ परिसक्यो, रिसाएर टिप्नु हुँदैछ बिचरालाई मच्छरले टोकेर नि। अरू बेला त म उयो टिपाउँदिनँ नि त मेरो बुढोलाई, होइन भन्नु त, अरू बेला म टिपाउँदिनँ, बिचरालाई मच्छरले टोकेर नि। फेरि घाँस काटेर आउनु भएको अगाडि, हप्तै पछि काट्नुहुन्छ घाँस पनि, के साह्रो काट्नु भएको। यो चाहिँ नि औ ज्यानमारा है। अनि मलाई चाहिँ ज्यानमारा भनेर भन्नु हुँदै थियो कि अरूले, त्यही भएर मैले नि ज्यानमारा भनिदिएको, मलाई पनि थाहा भएन है। यहाँ हेर्नु त यी यस्तो छ, यहाँ टिप्दै गर्दैछु। अँध्यारो बेलुका भएछ क्या, राति भइसकेछ, 9 पो बज्दैछ त रातिको। भनेपछि यतिखेर अलिअलि जाडो हुनु थालेछ। अनि कतिको जाडो के अरे कतिको उयो होला भन्नु न, कतिको अँध्यारो होला। तर पनि है कति बिजोगले।
कति बिजोगले टिप्दैछ हेर्नु त, यहाँ ज्यानमारा देखाइदिनु त बुढो छेउमा आएर ल्याएर। यसले हुन्छ देख्नुभयो हजुरले ज्यानमारा, यो झरो नि ज्यानमारा र डल्ले यहीँ रहेछु। यहाँ हेर्नु त लामो खोर्सानी, यसलाई चाहिँ म टिप्दिनँ है। यी लामो खोर्सानीको बिजोग है। देख्नुभयो हजुरले यो खोर्सानीहरू चाहिँ कुनै टिप्नु पाएन है, लडिरहेछ है, यस्तो बिजोग भएको छ नि टिप्नै पाएन। रात परेको भएर रातै पाकिरहेछ यो खोर्सानी चाहिँ टिपेन। हामीले चाहिँ यति टिप्यो है यो यसमा, अनि दुई नाङ्लो टिप्यो, अघि एक नाङ्लो लग्यो। अब भित्र जाउँ है। कोकाइ त एक नाङ्लो चाहिँ अघि लगिसक्यो, अब चाहिँ एक नाङ्लो र यो ल्याएको अझै यहाँनिर नि छ नि, हेर्नु न पाकिरहेछ। यसलाई चाहिँ धेरै पाएछ, यो चाहिँ ट्याप्लक ट्याप्लक छिटो छिटो टिपिहाल्छु ल। तपाईँ चाहिँ नि भित्र लानु हेर्नु कि बुढो, यो भित्र लानु त म यिनीहरू टिपेर लिएर आउँछु ल। तपाईँ जानु भित्र, अनि म यिनीहरूलाई चाहिँ हेर्नु कति पाकेको छ नि त यो। अनि यो टिपेन भने त फेरि भोलि पर्सितिर त यो त त्यतिकै फाल्नु पर्ने हुन्छ, त्यो भएर यसलाई टप्लक टप्लक टिपिदिइहाल्नु पऱ्यो भने साँझ पऱ्यो नि साह्रै राति भयो। हेर्नु कति राति भएको छ, तर पनि मैले हेर्नु खोर्सानी टिपिरहेको छु अझै पनि। कहाँनिर टिप्दैछु भने नि अहिले चाहिँ मैले हजुरलाई म देखाइदिन्छु ल कहाँनिर हो भनेर। यो चाहिँ नि गमलाको टिप्दैछु क्या। ए
Fish eat this.
यस बाबा, करेला खाने, करेलाको क्रेजी गर्ल हो नि त है।
Fish.
कस्तो लाग्छ करेला?
Good.
Good लाग्छ? कस्तो मैले खान्छ नि करेला त। कस्तो भयो?
Good.
Good भयो। हामीले सिकाएको होइन है नानीलाई तितो खानु, आफै आफ सिकेको उसले करेला खानु चाहिँ।
आज खाना खानु चाहिँ म एक्लै परेँ है। रायोको साग भयो, टमाटर अनि बोडी लगाएर खसीको मासुलाई चाहिँ मजाले सिटी लगाएर चाहिँ पकाएको छु है। अब एक्लै खाइन्छ।
खाना खानु आँटेको है। सुँगुरको मासु ठुल्ठुलो पारेर बनाएको छु, माम छ, धेरै माम छ है। अनि चेरी टमेटो पोलेर बनाएको छु है, प्याज, डल्ले खोर्सानी, सिमी, रायोको साग घिउमा लगाएर बनाएको छु, अनि खसीको मासु। Lady star. Hello, नमस्ते, ह्याप्पी दसैँ। जो जसले मान्नुहुन्छ हजुरलाई ह्याप्पी दसैँ। अनि म चाहिँ मान्दिनँ तर पनि हजुरलाई चाहिँ ह्याप्पी दसैँ, धेरै माया है। म चाहिँ अहिले खाना खानु लागेको धेरै आफ्टर लङ टाइम। यहाँनिर खसीको मासु छ, मेरो चाहिँ फेभरेट। अब let start है। मलाई खसीको मासु चाहिँ कस्तो खानु मन परिरहेको थियो, फर्स्टमा ट्राई गरौँ है खसीको मासु विथ रायोको साग हजुरलाई है फर्स्टमा। दामी भएछ सुँगुरको मासु, सिमी, डल्ले, दामी। सुँगुरको मासु चाहिँ यसरी ठुल्ठुलो पारेर खानु साह्रै मन परेको थियो। हड्डी खसीको मासु चाहिँ छालासँग भएको मनपर्छ है। प्याज,
साह्रो दामी भएछ हौ अचार। हजुरलाई थाहै होला, म चाहिँ हरियो परियो चाहिँ धेरै खान्छु। दामी दामी दामी। खोर्सानी टोक्नु मजा आउँछ है। अचार लगाएर खानु पर्यो बोसोमा नि। झऱ्यो बोसोमा, अब हेर्नुहोस् है। दामी।
हजुर।
मम्मीलाई पानी ल्याइदेऊ।
ओके।
दामी दामी दामी। धन्यवाद बाबा। खुल्लै पो रहेछ त हौ, छोरा खोलेर दिएको थियो। खसीको मासु चाहिँ मजाले पाएछ के, सिटी लगाएको। मेरो सासूले पेन्सिल्भेनियाबाट पठाइदिनु भएको। दामी। अचार अलिक हाल्नु भयो। यस्तो मजा आयो कि खानु। सुपर लाग्यो, सुपर लाग्यो। सिमी चाहिँ खतरा दामी है, अर्गानिक है।
तिनवटा खाइसकेँ डल्ले। पिरो खानुको मजा है। साग है, मजाले अचारमा चोपेर। दामी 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 दामी। दुईटा चोक्टा जस्तो उब्रियो। म छट्टा भात खाएन त है। खान्न, यो चाहिँ खाइदिनु पऱ्यो। लास्ट। दामी। कुरकुरे हड्डी, फलै फल। एउटा उब्रियो, भयो, ढ्याक्क भयो। दामी भयो। ओठै सबै पोल्यो, रातो भयो, सुनेको जस्तै भयो पिरोले। Thank you very much. हजुरले कहाँ कहाँबाट हेर्नुहुँदैछ, कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ, कमेन्ट बिलो है। अनि योपालिको मुकबाङ भिडियो कस्तो लाग्यो हजुरलाई, प्रतिक्रिया दिनुहोला है। धेरै धेरै माया, I love you all. अनि फेरि वान्स अगेन ह्याप्पी दसैँ। हजुरहरूले कहाँ कहाँबाट मनाउनु हुँदैछ है, कुन कुन कन्ट्रीबाट मनाउनु हुँदैछ, स्टे ह्याप्पी, स्टे ब्लेस। अनि टेक केयर गर्नुहोला, आफ्नो हेल्थको केयर गर्नुहोस्, कोरोना लाग्न सक्छ है। इन्जोय गरेर मनाउनुहोस्, घरकै परिवारहरूसँग मनाउनुहोस्। धेरै धेरै माया, I love you, happy Dashain, bye.